नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 फैका कपनमा रहेको त्रि–ज्योति सेकेण्डरी स्कूलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् भदौ 27 गते त्रि–ज्योति सेकेण्डरी स्कूलले आयोजना गरेको त्रि–ज्योति ग्रान्ड फेस्टिभल एक्सपो भइरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ त्रि–ज्योति सेकेण्डरी स्कूलका चेयरम्यान केशब प्रसाद दंगाल सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
कार्यक्रम कस्तो भइरहेछ सर?
एकदम ग्रान्ड रूपमा अगाडि बढिरहेको छ।
अब यो कार्यक्रम किन र के का लागि सर?
यो कार्यक्रम, यो पिक्चर आफै बोल्छ, तस्बिर आफै बोल्छ। यहाँ यो खास गरी दोस्रो त्रि–ज्योति फेस्टिभल एक्सपो हो। हामीले गत साल पहिलोचोटि गरेका थियौँ, यो वर्ष दोस्रोचोटि गर्दैछौँ। किनभने पहिलो वर्ष जुन हामीले एक्सपो गऱ्यौँ, फेस्टिभल एक्सपो, यसको प्रभाव विद्यार्थी माझमा र समुदायमा व्यापक रूपमा पर्यो। त्यो परेको हुनाले यो एउटा डिमान्डेड प्रोग्राम पनि भएको हुनाले हामीले हाम्रो क्यालेन्डरमै, शैक्षिक क्यालेन्डरमै यो प्रोग्राम राखेका हौँ। र यो प्रोग्रामको प्रमुख उद्देश्य भनेको सैद्धान्तिक रूपमा पढेका विषयवस्तुहरू जुन हाम्रो कला, संस्कृति, वेशभूषा, जात जाति, कला, संस्कृति र चाडपर्वहरूको जुन छ, जुन विषय चाहिँ हामीले टेक्स्टमा पढाउने गर्छौँ, त्यो विषयलाई, त्यो सैद्धान्तिक कुरालाई व्यवहारिक रूपमा विद्यार्थीको नलेजमा चाहिँ प्रवेश कसरी गराउने त भन्दा यो प्र्याक्टिकल एजुकेसनको रूपमा यसो गर्न सकियो भने, एक्सपो गर्न सकियो भने यसले चाहिँ सैद्धान्तिक नलेजलाई व्यवहारिक रूपमा रूपान्तरण गर्छ भन्ने हामीलाई लाग्यो। त्यो उद्देश्य पुरा गर्नको लागि यो एक्सपो आयोजना गरिएको हो।
कार्यक्रमभित्रका आकर्षणहरू के के छन् सर?
आज थुप्रै छ, तपाईँले देखिसक्नुभयो, थुप्रै स्टलहरू छ। जस्तै यो कार्यक्रमभित्र दसैँ घर, तिहार घर, छठ घर, त्यसपछि विभिन्न पुराना पौराणिक मौलिक हाम्रा गाजा बाजाहरू, भाँडाकुँडाहरू अनि भान्सा घरमा प्रयोग हुने पहिला पहिला प्रयोग गर्दै आएका ढिकी जाँतोहरू लगायत अनि हिमाली शेर्पाहरूले प्रयोग गर्ने वेशभूषा लगायतको चाडपर्वदेखि तराईका जनजातिले समुदायले मनाउने चाडपर्वसहितको सम्पूर्ण कुराहरू र त्यो बाहेक विद्यार्थीहरूको मनोरञ्जनको लागि फेस पेन्टिङ अनि खेलकुदका सामानहरू लगायतका सम्पूर्ण कुराहरू एउटै आँगनमा, त्रिज्योतिको आँगनमा हामीले राखेका छौँ।
कार्यक्रमका लागि अथवा कार्यक्रम भिजिटका लागि को कसलाई निम्ता दिनुभएको छ सर?
यो हामीले थुप्रै समुदायका सम्पूर्णलाई चुलो निम्तो छ हाम्रो यो समुदायका सबैलाई, र त्यसपछि हाम्रो छिमेकी स्कुलहरू सबैलाई र टाढा टाढा बानेश्वरदेखि बालाजुदेखि यो एरिया काठमाडौँभरिका स्कुलहरूलाई हामीले निम्ता गरेका छौँ। र तपाईँ देख्नुहुन्छ स्कुल थुप्रै स्कुलका विद्यार्थी भाइ बहिनीहरू स्कुलका प्राचार्य प्रतिनिधिसहित आएर यो स्टलहरू अवलोकन गर्ने क्रम जारी छ, भइरहेको छ।
कार्यक्रमको समयावधि कति रहनेछ सर आज?
आज भरे हामी 6 बजेसम्म गर्छौँ।
अतिथिको रूपमा को को हुनुहुन्छ सर आज?
अतिथिको रूपमा आज यसै नगरपालिका बुनपा बुढानीलकण्ठ नगरपालिकाका प्रमुख आदरणीय उद्धव खरेलज्यू प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी वडाका प्रतिनिधिहरू, वडा अध्यक्ष हाम्रो शम्भु भट्टराईज्यू, वडा सदस्यज्यूहरू लगायत विभिन्न स्कुलबाट पाल्नुभएका प्राचार्यज्यूहरू, प्रिन्सिपल सरहरू र पत्रकारज्यूहरू आजका हाम्रा अतिथि रहनुभएको छ।
विद्यालय तहका विद्यार्थीको लागि यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
यो पक्कै पनि हामीले उदाहरण पनि पेस गर्न खोजेको हो, किनभने हामीले पढाउँछौँ, लेखाउँछौँ, तर बच्चाहरूको माइन्डमा त्यो कुराले बास गर्दैन, बच्चाले त्यो सम्झन सक्दैन। ती कुराहरूलाई हामीले फिल्ड वर्क मार्फत, प्र्याक्टिकल एजुकेसन मार्फत दिनुपर्छ भनेर जुन हामीले भन्ने गर्छौँ, त्यसलाई व्यवहारमा उतार्नको लागि हामीले यसलाई एउटा प्र्याक्टिकल एजुकेसनको रूपमा यो एक्सपो हामीले गरेका हौँ र पक्कै पनि यसले विद्यार्थीको नलेजमा परिवर्तन ल्याउँछ भन्ने विश्वास गरिएको छ र ल्याएको कुरा पनि हामी बिचमा आउटपुटको रूपमा देखा परेको छ।
एक्सपो कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ?
एक्सपो अहिलेको यो स्थिति हेर्दा लास्ट इयरभन्दा, गत सालको भन्दा भव्य रूपमा अझै धेरै रुचाइएको विषय पर्यो र धेरै स्कुलका विद्यार्थी र अभिभावकज्यूहरू र प्राचार्य स्कुलका शिक्षक शिक्षिकाज्यूहरूको प्रतिक्रिया पनि के छ भने यो कार्यक्रम आयोजना गरेर तपाईँले अत्यन्तै राम्रो काम गर्नुभयो, यसले हामीलाई पनि केही एजुकेसन दिएको छ र पक्कै पनि हामी पनि यसको अनुसरण र अनुकरण भविष्यमा गर्नेछौँ भनेर भन्नुभएको छ। यो हाम्रो सफलता।
अब के योजना के छ, त्रिज्योतिले के के कुराहरूलाई जोड दिन्छ सर?
त्रिज्योतिले विगत चाहिँ आगामी वर्षहरूमा पनि यो भौतिक संरचनाले सम्पन्न स्कुलले शैक्षिक हिसाबले पनि अग्रणी स्थान राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसले राखेको पनि छ र हामीले दिने एजुकेसनमा परम्परागत एजुकेसनभन्दा प्र्याक्टिकल एजुकेसन हुनुपर्छ भनेर हामीले जुन सोचेका छौँ, योजना बनाएका छौँ, त्यही रूपमा हामीले थुप्रै थुप्रै प्रोग्रामहरू गरेका छौँ र यी प्रोग्रामहरू हामी क्रमशः क्यालेन्डरमा जुन उल्लेख छ त्यसलाई सार्थकता दिँदै जान्छौँ, गर्दै जान्छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
धन्यवाद। यहाँले अब यो एक्सपो हेरेर यहाँको सबै कुरालाई तपाईँले आफ्नो क्यामेराले कैद गरेर यो कार्यक्रम मार्फत प्रस्तुत गर्दै हुनुहुन्छ, यसको लागि हामी अत्यन्तै खुसी छौँ र समग्रमा समुदायको र विभिन्न विद्यालयको जुन समर्थन रहेको छ हाम्रो यो कार्यक्रमप्रति, यसमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँहरूलाई पनि धन्यवाद। नमस्कार।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपन फैकामा रहेको त्रि–ज्योति सेकेण्डरी स्कुलले आज आयोजना गरेको त्रि–ज्योति ग्रान्ड फेस्टिभल एक्सपो केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ त्रि–ज्योति सेकेण्डरी स्कुलका भाइस प्रिन्सिपल गणेश मिश्र सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
वास्तवमा त्रि–ज्योति माध्यमिक विद्यालय शैक्षिक गुणस्तरको यात्रामा निरन्तर क्रियाशील रहेको छ र बालबालिकालाई कक्षा कोठाका साथमा, पुस्तकका साथमा व्यावहारिक मैदानमा पनि उतार्न सक्नुपर्छ र व्यावहारिक जीवनमा उतारिसके पछाडि मात्रै उनीहरूलाई एउटा चाहिँ कर्मठ नागरिक बनाउन सकिन्छ भन्ने अभिलाषा त्रिज्योतिले राखेको छ र त्यही उद्देश्य बमोजिम यो चाडपर्व प्रदर्शनी आयोजना गरिएको हो र सम्भवतः यसले आम जनमानसमा एउटा नयाँ तरङ्ग र नयाँ ज्ञान दिलाइरहेको छ, मैले त्यो महसुस गरेको छु।
अब एक्सपोको मुख्य आकर्षणहरू के के छन् सर आज?
विशेष गरी हामीले नेपाल बहुभाषिक, बहुसांस्कृतिक र बहुपरम्पराहरूको साझा स्थल हो। त्यसो भएको हुनाले एउटै आँगनमा, त्रिज्योतिकै आँगनमा भिन्न भिन्न खालका सांस्कृतिक पर्वहरूको जुन एउटा चाहिँ स्थलहरू हामीले राखेका छौँ। यहाँ छठ पर्व, यहाँ तिहार पर्व, त्यसपछि गएर यहाँ चाहिँ दसैँ घर, त्यसपछि गएर ईद घर, त्यस पछाडि गएर त तपाईँको चाहिँ परम्परावादी भाँडाकुँडाहरूको जुन एउटा सङ्ग्रह र त्यति मात्रै नभएर हाम्रा ट्रेडिसनल भाँडाहरूको सङ्ग्रह पनि हामीले गरेका छौँ। हाम्रो परम्परावादी भान्साघरको पनि व्यवस्था हामीले गरेका छौँ अनि विभिन्न वाद्यवादनका सामग्रीहरूको सङ्ग्रह पनि हामीले यहाँ राखेका छौँ। र त्यति मात्रै होइन, हामीले बालबालिकाद्वारा निर्मित सामग्रीहरूलाई पनि त्रि–ज्योति स्थलका माध्यमबाट प्रस्तुत गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ एउटै आँगनका माध्यमबाट भिन्न भिन्न खालको ज्ञान लिने अवस्था चाहिँ यो आँगनमा तयार भएको छ।
कति भिजिटरले भिजिट गर्ने आकलन गर्नुहुन्छ सर?
सम्भवतः हाम्रो चाहिँ आकलन चाहिँ 1500 भन्दा माथि नै भिजिटरहरूले भिजिट गर्ने एउटा उद्देश्य हो। तर पनि मौसमले अलिकति मौसम चाहिँ यहाँ प्रतिकूल बनिराखेको छ। तथापि विभिन्न विद्यालयबाट विद्यार्थीहरू आउने, प्राध्यापकज्यूहरू, प्रधानाध्यापकज्यूहरू आउने, प्राध्यापकज्यूहरू आउने, समाजसेवीहरू आउने त्यो क्रम जारी छ। मलाई जहाँसम्म लाग्छ 1200को भन्दा माथि हाराहारीले त्यो भिजिट गरिसक्नु भएको आँकडा मैले प्राप्त गरेको छु।
एउटा विद्यार्थीले यो एक्सपोबाट के सिक्ने सर?
विद्यार्थीले मुख्यतः व्यवहार सिक्नेछ, सोसल स्टडी जो सामाजिक शिक्षा हामी भन्ने छ त्यहाँ पाठ्यक्रममा राखेको छ, तर व्यवहारमा यसरी प्रस्तुत गरिएको छैन। कमसेकम हाम्रा बालबालिकाले दसैँको बारेमा दसैँ घरमा गएर जान्नेछन्, तिहारको बारेमा तिहार घरमा गएर बुझ्नेछन्। त्यति मात्रै होइन, हामीले ईद जो काठमाडौँमा ईद मनाउने समुदाय भनेको कम हुन्छ अनि विशेष गरी छठलाई पनि काठमाडौँको जनसमुदायले अलिक कम रूपमा चाहिँ लिन थाल्नु भएको छ। त्यसो भएको हुनाले यसको मुख्य उद्देश्य भनेको एउटै आँगनमा रहेर भिन्न भिन्न सांस्कृतिक महिमाहरूको महत्त्व बुझ्न सकुन्, जान्न सकुन्, उनीहरूले प्रत्यक्ष देखेर पनि सिक्न सकुन् भन्ने यसको उद्देश्य हो।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर?
मलाई तपाईँले जुन खालको समय दिनुभयो र यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर तपाईँ आइदिनु भयो, म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्रिज्योतिले जुन खालको यो अभियानको थालनी गरेको छ यो चाहिँ हरेक विद्यालयमा पुग्नुपर्छ र नगरपालिकाले पनि, प्रदेशले पनि र सरकारले पनि यस्तै खालका कार्यक्रमहरू विद्यालयमा हुनुपर्छ जहाँ पुस्तकको साथमा चाहिँ व्यावहारिक शिक्षा अनिवार्य छ भन्ने कुरालाई बुझ्न जरुरी छ र प्र्याक्टिकल्ली लिएको नलेजले उनीहरूलाई पछिसम्म पनि काम सिकाउँछ, काम गर्न मद्दत गर्छ। त्यस कारणले यो सबैले अनुकरण गरेर जानुपर्छ भन्ने मेरो उद्देश्य छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि त्रि–ज्योति परिवार, सिङ्गो त्रि–ज्योति परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो आवाजका माध्यमबाट यो आवाज सम्पूर्ण त्रिज्योतिनियन परिवारको आवाज हो भन्ने पनि मैले महसुस गरेको छु। धन्यवाद। हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ त्रि–ज्योति सेकेण्डरी स्कूलका भाइस प्रिन्सिपल गणेश मिश्र सरसँग र त्रिज्योतिले आज आयोजना गरेको त्रि–ज्योति ग्रान्ड फेस्टिभल एक्सपो केन्द्रित कुराकानीलाई आज हामीले जोड्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।